उल्टो बुझिरहेछौँ। प्रजातन्त्र आफ्नो जिन्दगीसँग जोडेर हामीले बुझ्नुपर्ने, हामीले कर्मकाण्ड विदेशीले हाम्रो दिमाग कसरी वास गर्यो भन्छ भने यहाँ अरू कसैले चाहिँ मत माग्छ, तिनलाई चाहिँ तपाईँको चुनाव के अरे भोट सोट हालेर उनलाई सत्तामा चाहिँ जाने वातावरण बनाइदियो।
अर्काको जिन्दगीको लागि
हामी अर्काको निम्ति यो मोडेल अभ्यास गरिरहेछौँ। त्यस कारणले गर्दाखेरि यिनी सबै विचारणीय कुराहरू भए। अब मैले भने नि, जस्तो अब लक्ष्य के किटान गर्नु पर्यो भन्छ भने पहिलो कुरो त के गर्नु पर्यो भन्छ भने पहिलो कुरो त देशलाई आत्मनिर्भर नबनाइकन अब चुनाव गर्न हुन्न, त्यो बाटोमा जानै हुँदैन धेरै कारणले। एउटा त हाम्रो देशको अवस्थाको कारणले, दोस्रो चाहिँ के भन्छ भने यो चुनाव र यो दलीय प्रणाली जो प्रतिस्पर्धा भन्छ नि, यो पश्चिमाहरूको निषेधको सिद्धान्तमा आधारित एउटा मान्यता हो, हैन। निषेधले कसैको पनि भलो गर्दैन। निषेध भनेको लडाइँ हो, निषेध भनेको द्वन्द्व हो, निषेध भनेको झगडा हो। यहाँ भन्छ नि सत्ता र प्रतिपक्ष, प्रतिपक्षको धर्म चाहिँ तपाईँको विरोध गर्ने भन्छ, यहाँ सुनिराख्नु भएको छ।
हो,
प्रतिपक्षको धर्म विरोधलाई उसले धर्म बनाएको छ, होइन? सृजनालाई धर्म भन्दैन उनीहरू, तोडफोडलाई निषेधलाई धर्म भनिरहेको छ।
तोडफोडलाई धर्म बनाएको छ।
किन? त्यो पश्चिमाहरूको सिद्धान्त हो त। जस्तो मैले बारम्बार भन्छु, किन संसारमा सबै ठुला युद्धहरू युरोपै केन्द्रित हुन्छन्? किन युरोपको सभ्यता नै निषेधको सभ्यता हो, होइन? एकले अर्कालाई सिद्ध्याएर अघि बढेको सभ्यता हो। त्यो अब त्यो विचार प्रणाली जब यहाँ आयो नि, हामी त सकिएको त त्यहाँ हो। त यो सबै चिजमा नगइकन हामी कसरी देश बनाउँछौँ? मैले भने अब विकासको नाममा के यिनीकै पाखण्ड, खुला बजार अर्थतन्त्र, होइन, जो अहिले भन्छन् नि, यही समातेर हामी देशको विकास गर्छौँ? देश त डुब्यो सबै। त्यस कारणले यिनीसँग भएका, विदेशीहरूसँग भएका यस्ता सन्धि सम्झौता जसले हामीलाई काम गर्न हातखुट्टा बाँधिदिएका छन्, यिनी रद्द गर्ने, अबको यिनी रद्द गर्ने, खुला सिमाना तुरुन्तै बन्द गर्ने।
अबको आन्दोलनको एजेन्डा यो हुनु पर्यो।
अब त्यसपछि मैले भने अब देश आत्मनिर्भर नभइकन चुनावको कल्पनै नगर्ने र शासन प्रणाली पनि हामी समन्वयात्मक विचार भावनाबाट जाने। जस्तो देश बनाउने त मिलेर न हो, प्रतिस्पर्धा गरेर जुधेर त होइन।
हजुर,
एउटा सत्ता पक्ष अर्को खुट्टो तान्ने पक्ष भएर त देश त विकास हुँदैन, होइन? चुनावै गरेर जाउन्, त्यो चुनाव गरेर सबै मान्छेहरू सरकारमा चाहिँ तपाईँको त्यही अनुपातमा बसेर देश बनाउन सकिँदैन। किन हाम्रो सभ्यता समन्वयको सभ्यता हो, युरोपियन सभ्यता निषेधको सभ्यता हो, होइन? हामी त्यहाँ फसिरहेछौँ। अबदेखि लिएर जस्तो चाहिँ तपाईँको जस्तो यिनलाई अर्को चाहिँ तपाईँको जस्तो यिनी लुटेराहरू छन् नि, हेर्नुहोस्, यिनलाई कठोर दण्ड नदिकन, यिनको सम्पत्ति सबै जफत नगरिकन र यिनलाई आजीवन कारावासदेखि मृत्युदण्डका सजाय नदिकन अब भोलि जो गए पनि त्यसले यो समाजको बिग्रिएको मान्छे बनाउन सक्दैन। किन सन्देश केही पनि पाउँदैन, होइन? जसले गरे पनि गरे गरे, होइन? अर्को आउँछ केही पनि हुन्न। ऊ 51 सालमा मदन भण्डारीको हत्यापछि एमाले ठुल्ठुला कुरा गर्यो, सरकार त बनायो नि, होइन?
तर
त्यही काङ्ग्रेससँग मिसिएर लुट मचाउन थाल्यो, पजेरो काण्ड, मल काण्ड, काण्डै काण्ड गर्यो, होइन? अनि माओवादीले गर्छ भन्यो मान्छेले, माओवादी मिस्यो, पहिले एमाले काङ्ग्रेसका सब माफी चोखे, ऊ पनि त्यसैमा लाग्यो। त यसलाई तपाईँको दण्डित गर्नु भएन भने यो देशको मान्छेले के बुझ्छ भोलि भन्छ भने यो लुट र अपराध भन्ने कुरो जायज रहेछ भन्ने बुझ्छ। मान्छे कहिले पनि मान्छे बन्दैन। हामी त्यो समस्या झेलिरहेछौँ।
भनेपछि त्यो पोइन्टमा हामी आइपुग्यौँ।
हो,
अब दुर्गा प्रसाईले आन्दोलन घोषणा गरे, यहाँहरूको मौन के अरे नैतिक समर्थन अथवा अरू समर्थन पनि होला, अब पछि अझै वार्ता प्रक्रिया होला, अगाडि बढ्दै जाला, के होला, एउटा यो धक्काको रूपमा विकास हुने क्रममा गयो। अब मैले जान्न खोजेको, उहाँले आन्दोलन घोषणा गर्नुभयो, उहाँलाई काउन्टर दिने गरी त्यही दिन त्यही ठाउँमा नेकपा एमालेका एकजना नेता महेश बस्नेतले आन्दोलन घोषणा गरे। सरकारसँग चाहिँ महेश बस्नेत र केपी ओलीले भेटेर प्रधानमन्त्री प्रचण्डलाई भेटेर उहाँलाई पक्राउ गर्न दबाब दिइरहेका कुराहरू सार्वजनिक भएको छन्। एउटा दुर्गा प्रसाईले केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, अहिले नयाँ आएका रवि लामिछाने, विप्लवदेखि सबैलाई एउटै टेबलमा बस्न बाध्य पारे भने दुर्गा प्रसाईको पछाडि शक्ति कति छ त? अब यो किन भइरहेछ?
यस्तो छ दुर्गा, यस्तो छ दुर्गा प्रसाईको शक्तिलाई हामीले मान्छेको सङ्ख्यासँग नहेरौँ। अब जस्तो दुर्गा फेरि चाहिँ तपाईँको दुर्गा प्रसाईको शक्तिलाई त्यो कोणबाट अध्ययन गर्दाखेरि परिस्थिति अलिक गलत ढङ्गले बुझिन्छ। अब शक्ति के हो भन्छ भने मैले भने नि बनिसकेको परिस्थिति हो शक्ति भनेको।
यो बनिसक्यो, यो अब तोडमोड गर्न सकिँदैन।
अब परिस्थिति त्यो बनिसक्यो, होइन? यिनको विरुद्धमा परिस्थिति बनिसकेको छ, मूल शक्ति त्यो हो, होइन? अब आवश्यकता के हो भन्छ भने मैले बुझेको त 50 जना चाहिँ तपाईँको समर्पित, होइन, पुरै बलिदान गर्न तत्पर 50 जना चाहिँ तपाईँको योद्धाहरू तपाईँको निस्कन सक्ने हो भने त्यो नै यिनलाई समाप्त पार्न काफी छ भन्छु मैले, काफी छ, होइन, बाँकी जनमत त छँदैछ, उल्टै आन्छ जनमत।
50 जनाले त्यो हिम्मत गर्नु पर्यो।
सङ्गठित हो होइन, त्यो 50 जना कस्तो हुन्छ भने आफ्नो गोलमा स्पष्ट, होइन, आफ्नो चाहिँ तपाईँको कर्तव्यमा स्पष्ट, सारा चिजमा प्रष्ट भएको, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा प्रष्ट भएको र म देशलाई यो ठाउँमा लगी छाड्छु भन्ने चाहिँ चेतना भएको 50 जनाको ग्रिप हुने हो भने यिनीसँगको लडाइँ पुग्छ, होइन, त्योभन्दा धेरै चाहिन्न। अब अर्को तपाईँले यहाँ उनको काउन्टर गर्ने कुरा आइरहेछ,
जस्तो उहाँलाई
मैले बुझेँ सबै एकजुट छन् जो अहिले संसदमा अथवा संसदीय अब यही व्यवस्था लोकतन्त्र हो भन्छ नि, होइन, नयाँ र पुराना छोडिदिनु, सबैको चरित्र उही हो, सबैको धन्दा उही हो, धन्दा उही हो, न नयाँ न पुरानो, होइन।
नयाँ दल भनिएका,
त्यो त मान्छेलाई बेकुफ बनाउनुको निम्ति चाहिँ खडा गरिएका चाहिँ ब्यानर हुन्। यिनी सबैको वर्ग एउटै हो, यिनी सबैको परिवार एउटै हो, यिनी सबैको जाति एउटै हो, यिनी सबैको चरित्र एउटै हो, होइन। फरक त के हो, ऊ केपी ओलीले चाहिँ प्रचण्डलाई भ्रष्टाचारी भनेर गाली गरेर देख्नुहुन्न, होइन। अनि चाहिँ काङ्ग्रेसले माओवादीले त भ्रष्टाचारी भनेर गाली गर्छ। अब त्यस्तो फरक हेरेर हामी काम लाग्छौँ। त्यसै यिनी सबै एकजुट हुन्छन्, घन्टी सन्टीदेखि लिएर त्यो मात्र होइन, राप्रपा पनि एकजुट हुन्छ। मलाई त्यसमा राप्रपा पनि एकजुट हुन्छ, होइन।
बाफ्रे,
किन त्यो वर्ग हो, हामी त ग्राउन्ड हेर्नु पऱ्यो नि त, भित्र बाहिर चाहिँ तपाईँको बोलेको कुरो हेर्नु भएन क्या, उसको चाहिँ ग्राउन्ड हेर्नु पऱ्यो, ऊ कहाँ खडा भएको छ, ऊ के को निम्ति काम गर्दै आएको छ, हामीले त्यो हेर्ने हो। यिनी सब एकजुट हुन्छन्। एकजुट किन भए त भने यिनीमाथि खतरा यति बढिसकेको छ अथवा यिनका विरुद्ध परिस्थिति यति चाहिँ विस्फोटक भइसकेको छ कि यिनी डराइ कहाँ रहेका छन् भने एउटा झिल्को बढ्यो भने त्यसले डढेलोको रूप लिन्छ, होइन। नत्र भने तपाईँ सामान्य अनुमान दुर्गा प्रसाई एउटा व्यवसायी हुन्, होइन। अब उनको राजनीतिक पार्टी पनि छैन, त्यस्तो गहिरो राजनीतिक अनुभव अथवा जिन्दगी पनि छैन, होइन। एउटा चाहिँ अभियान हो। अब उनीसँग अहिले चाहिँ दुई चारवटा तिन चारवटा एजेन्डा छन्, होइन, मुख्य मुख्य एजेन्डा छन्। अब त्यो दुर्गा प्रसाईसँग अब यसरी थर्कमान भएर चाहिँ आन्दोलनकै घोषणा गर्नुपर्ने भनिसकेपछि यिनीहरू कति कमजोर भए भन्ने कुराको त्यो एउटा प्रमाण हो। मैले अघि नै भने नि, मैले फिलिस्तिनको भने नि, हमासले एउटा झट्का दिने जो आँट गर्यो नि, त्यसले के कुरा चाहिँ छताछुल्लो बनाइदियो भन्छ भने अमेरिका, इजरायल र युरोप भनेको कागजी बाघ साबित भइसकेको रहेछ, होइन, कागजी बाघ नै रहेछ। माने मिडियाबाजी गराएर आफ्नो कस्तो डरलाग्दो पोस्टर बनाएको थिए उनीहरूले, पोस्टर बनाएको थिए, जस्तो इजरायलको आइरन डोम भनी प्रतिरक्षा प्रणाली, इजरायलको सेना, इजरायलको मोसाद भनेपछि इजरायलमा त एउटा चाहिँ लामखुट्टे पनि छिर्न सक्दैन, कुनै देशले विरोधको निमित्त लामखुट्टे पनि छिर्न सक्दैन, यस्तो कथा थियो, होइन। अमेरिका भनेपछि त अब अमेरिकाको चाहिँ तपाईँको नाम लियो कि सर्वनाश, मिथक, होइन, सबै हावा साबित भए आज। बस अब उनीहरू जो विरोधमा आइरहेछन् नि, एकदमै राम्रो गरिरहेछन्, यसले धेरै फाइदा गर्छ। किन मलाई चाहिँ के लाग्छ भन्छ भने प्रतिकार होइन, दुर्गाको प्रतिकार होइन, सामान्य झडप काठमाडौँमा सुरु भयो भने देशभरि यिनीहरू चुटिने अभियान सुरु हुन्छ अब, किन मान्छेको मनोबल उठ्छ अब, होइन। जस्तो अमेरिका त्यही डराइरहेछ, इजरायललाई के भनिरहेछ, हिजबुल्लासँग मुछिने गल्ती नगर है, यसले सबै बर्बाद पार्छ, होइन। अब यिनीहरू त्यो मात्र होइन, यिनी सत्तापक्ष सबै मिलेर आउँदा अझ राम्रो, किन उनले शक्ति पनि देख्थे।
अनि यिनीहरूले निर्णय गरिसके त व्यवस्था विरोधीहरूको विरुद्ध एक ठाउँमा आउने भनेर सत्ता पक्ष प्रतिपक्ष नयाँ पुराना जम्मै सर्वदलीय बैठक बसेको बसै छन् आजभोलि दुर्गा प्रसाईको।
होइन। आउनु मैले भने नि परिस्थिति त त्यो दिशामा गइसक्यो क्या, मैले भने नि यिनीलाई पनि त बाध्यता छ त, आउनै पर्यो। अब मैले पनि
भनेपछि अब कित्ता काटको लडाइँ हो। अब दुर्गा प्रसाई अथवा राष्ट्रवादी शक्ति यहाँहरू र यो चाहिँ गणतन्त्रवादी अथवा 62-63 को यिनीहरूले भनिरहेछन्, 12 बुँदेको हस्ताक्षरकर्ताहरू एक ठाउँमा आउने भनिरहेछन्। यो लडाइँ अब निष्कर्षमा जान लाग्यो।
लडाइँ वार कि पारको चरणमा पस्यो, मैले त्यो अलि पहिलेदेखि भनेको छु, नेपालको भुटानी लडाइँ वार कि पारको चरणमा पस्यो, होइन।
यहाँले त निरन्तर भन्दै आउनु भएको थियो।
अब यहाँ के हुन्छ, ध्रुवीकरण के हुन्छ भन्छ भने तपाईँले भने जस्तो सर्लक्क पनि हुँदैन। जस्तो जो सत्तामा छ नि, नयाँ पुराना जो छन्, जो यो व्यवस्थालाई प्रजातन्त्र लोकतन्त्र भन्छन्, त्यहाँभित्रका राम्रा मान्छेहरू सबै छोड्छन्। अब यो चर्किने जाने क्रममा
ए त्यो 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 कित्ता छोड्छन्।
छोड्छ नै, निश्चित रूपमा छोड्छ। किन सबै अपराधी मतियार त छैन नि त्यहाँ त। त्यहाँ त अहिले केही बाहिर चाहिँ भरपर्दो चाहिँ टेक्ने समात्ने कुनै ठाउँ नभएर पो अड्केको छ त त्यहाँ, होइन। अर्कोतिर के हुन्छ भन्छ भने जो चाहिँ म व्यवस्था विरोधी भन्छ नि, नक्कली, होइन, त्यो पनि साफ हुन्छ यहीँबाट। यो सङ्घर्ष अगाडि बढ्यो भने त्यो पनि साफ हुन्छ। यहाँ धेरै मान्छे नक्कली छन्, होइन। अब नयाँ व्यवस्था, नयाँ विकल्प, म विकल्प हुँ भन्ने पेन्टेड मान्छेहरू पनि छन्, जो कोही इन्डियनले चाहिँ तपाईँको परिचालन गरेका छन्, कोही अमेरिकनले परिचालन गरेका छन्, थाहा छ मलाई, सबै थाहा छ त्यो, होइन, कसले समय आएपछि मुकुन्डो पनि उग्रिन्छ, हामीलाई बोल्न पनि सजिलो हुन्छ।
त्यो समय आएपछि मुकुन्डो खोज्छ,
तर अहिले उनीहरू आन्दोलनको कुरा गरिरहेछन्, ठिक छ जाउन्, एक चरण जाउन्, होइन, उनी गयो भने पनि फाइदै गर्छ एक चरण, तर उनीहरू धेरै दिन टिक्दैन। त्यस कारण ध्रुवीकरण अब कहाँ हुन्छ भन्छ भने देशद्रोही विदेशीले भाडामा प्रयोग गरेको यो अपराधी गिरोह ठ्याक्कै फिल्टर भएर चाहिँ एउटा किताबमा उभिन्छ र यसको विरोधी अर्को किताबमा उभिन्छ र यसले एउटा ठोस राजनीतिक चाहिँ तपाईँको आकार ग्रहण गर्दै जान्छ, होइन। यो मैले भने यो ध्रुवीकरणको प्रक्रिया सुरु हुन थाल्यो नेपालमा। अब यो वारपारमा नगइकन यो समस्या पनि हल हुँदैन। र म के चाहिँ आदर्शवादी र काल्पनिक कुरा गर्दैन भन्छ भने यिनी दुष्टहरूसँग छलफल गरेर, होइन, अथवा चाहिँ तपाईँको सहमति गरेर सम्झौता गरेर, होइन, आदि इत्यादिबाट देशको यो सङ्कट हल हुन्छ भन्ने चाहिँ अब त्यो कुनै पनि मान्छेको दिमाग छ भने त्यसले विश्वास नगरोस्। मैले बारम्बार के भन्छु भन्छ भने जस्तो हामीले दलाल दलाल मैले बढी प्रयोग गर्ने शब्द, दलालका पनि क्याटेगोरी छन्, होइन। जस्तो दलाल भने त्यो राजनीतिक हिसाबले आफ्नो स्वार्थ, आफ्नै स्वार्थको निम्ति अर्को कुनै शक्तिसँग लेनदेन गर्ने खालको एउटा माथिल्लो कोटिको दलाल हुन्छ, होइन, तर ऊ बिकेको हुँदैन, ऊ चाहिँ बिकेको हुँदैन। जस्तो मैले अन्तर्राष्ट्रिय इतिहासमा छु, Saddam Hussein, bin Laden, Colonel Gaddafi, त्यस हो होइन, अमेरिकाले नै उठाएको हो, अमेरिकाले उठाएको हो, उसैले विद्रोह गराएको हो।
यी माथिल्लो दलाल भए तर बिकेनन्।
जस्तो बिन लादेनलाई सोभियत सङ्घ, अफगानिस्तानमा सोभियत सङ्घ समर्थित सरकार थियो बाबरा करमालको, पछि डाक्टर नजिबुल्लाह भए, उनीसँग लड्न मुजाहिद्दिनको सहयोगको निम्ति अमेरिकाले ट्रेनिङ दिएर उठाएको, तर त्यसैले मार्यो नि।
हजुर।
किन उनको एउटा मूल्यमा एग्रिमेन्ट हुन्छ, एउटा कुनै मूल्यमा चाहिँ सम्झौता भएको हुन्छ, तर उनीहरू बिकेका हुँदैनन्। अनि त्यो उनको स्वाभिमान त हुन्छ बाँकी, अनि त्यो स्वाभिमान उनीहरूको हैकम, जस्तो अमेरिकनको हैकम र दास बनाउने नि, त्यससँग टक्राउँछ र लडाइँ सुरु हुन्छ। त्यो कोटिको दलाल होइन यहाँ, यो दलाल होइन। यो कस्तो हुन्छ भने उसले थुकेको पनि चाटेको, उसले विभिन्न अपराध गराएको, उसको कर्मचारीको रूपमा उसका नेटवर्कमा जोडेर काम गरेको, होइन, दिशा खा भने पनि खाने, पिसाब पिए भने पनि पिने, त्यो स्तरको एउटा कुकुर पनि बन्न नसकेको, कुकुर पनि बन्न नसकेको तब्का हो यो। त्यस कारणले गर्दाखेरि यो तब्कासँग तपाईँको कुनै जस्तो कहीँ कहीँ हुन्छ नि त, अब झट्का खाएपछि अलिकति पुनर्विचार गर्छन्, होइन। त्यही मैले कस्तो देखेँ भन्छ भने युक्रेनमा अहिले जस्तो जेलेन्स्कीले अहिले अमेरिकाको विरुद्धमा जो धोका दिन लाग्यो नि, अहिले जेलेन्स्कीको एउटा भनाइ आएको छ हिजो, हामी अमेरिकाप्रति पुरै चाहिँ निर्भर छैनौँ भन्ने बोल्यो। अमेरिकाप्रति पुरै निर्भर छैनौँ, होइन, हामी बढी युरोपसँग नजिक छौँ भन्ने जेलेन्स्की हिजो मात्रै बोल्यो। किन अमेरिकाले चाहिँ सिद्ध्याउन लाग्यो अब, होइन। त्यसबाट के बुझिन्छ भने प्रयोग त भयो, एउटा कमेडियन हो, राजनीतिक नबुझ्या हुनाले प्रयोग त भयो, तर ठ्याक्कै ऊ सिआइएको अमेरिकन चाहिँ सेनाको अथवा कुनै उसमा चाहिँ नेटवर्कभित्र काम गरेको मान्छे होइन भन्ने कुरा त्यसैले देखाउँछ नि। तर यहाँका मान्छे त्यो होइन। त्यस कारणले गर्दाखेरि यिनीहरूसँग चाहिँ कठोर हुन सकिएन, यिनीहरूका विरुद्धमा चाहिँ निर्मम हुन सकेन भने त्यो मान्छे चाहिँ फस्छ भोलि, त्यो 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 त्यसको समाप्ति हुन्छ भोलि। त्यस कारणले यिनी को हुन् भन्ने कुरो पहिले क्लियर भइकन अगाडि बढ्नुपर्छ र भोलिको गन्तव्यलाई हेर्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा।
अब अहिले चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एउटा भनाइ सार्वजनिक भइरहेछ कि गणतन्त्रवादीहरू हामी एक ठाउँमा आउँदैछौँ, 12 बुँदेका हस्ताक्षरकर्ताहरू एक ठाउँमा आउँदैछौँ। केपी ओलीले पनि काङ्ग्रेसको चियापानमादेखि बोल्न थालेका छन् कि पुराना शक्तिहरूलाई धेरै खुइलाउने काम हो, अब हामी एक ठाउँमा आउँछौँ भन्ने मनसाय उनको सुनिन्छ। काङ्ग्रेस पनि त्यही बोलिरहेछ। र एमालेको चियापानमा त हामीले राउन्ड टेबलको अघि चर्चा गऱ्यौँ, विप्लवदेखि रवि हुँदै देउबा, प्रचण्ड, ओलीसम्म सबै एक ठाउँमा बसेर चाहिँ एकजुट भएको जस्तो देखियो। र उनीहरूले सर्वदलीय बैठकमा भनेका पनि छन् कि अब यो व्यवस्था जोगाउन व्यवस्था विरोधीहरूसँग जाइ लाग्छौँ भनेर। साँच्चीकै मुठभेडको स्थिति आएको हो। यदि उनीहरू सबै एक ठाउँमा आयो भने नतिजा यहाँहरूले भने जस्तो नतिजा आउन सक्छ?
उनी छेउटुप्पोमा आउँदैन, नतिजा मात्र होइन, उनीहरू अगाडि आउनु अति महत्त्वपूर्ण छ मैले बुझेको, होइन। किन भन्छ भने उनी को हुन् भनी देखिन जरुरी छ क्या यहाँ। किन यो कागजी बाघ भन्ने उखान हुन्छ नि एउटा, यिनी बढी कागजी बाघ भए, होइन। अब त्यो धाक धम्की आफूलाई जोगाउनुको निम्ति बाहिर कुरो त जसले जे पनि कुरा गर्छ, होइन। जस्तो हिजो पनि इजरायल अमेरिकाले गर्थे नि, दायाँ बायाँ गऱ्यो भनेपछि कहाँ पुग्छ थाहा पाउला भन्थे नि, हानिदियो हाने हाने भयो, अब थाहा त पाए, होइन। अमेरिकन इजरायलीहरूले युरोपले थाहा त पाए अहिले। अब यिनले थाहा पाउनुको निम्ति पनि यिनी एकजुट भएर आउन जरुरी छ। त्यसपछि हामी को हौँ भनी यिनलाई पनि थाहा हुन्छ। र मलाई लाग्छ त्यसले चाहिँ नेपाली जनताको मनोविज्ञान यिनका विरुद्धमा 1000 गुणा माथि लैजान्छ।
किन यहाँ चाहिँ डर छ, एउटा भ्रम छ क्या। उही चाहिँ इजरायलप्रति जो भ्रम थियो नि त्यस्तै भ्रम छ यहाँ। ए दल भनेका त के किन हुन्, खतरनाक शक्ति, यत्र शक्ति। अनि यिनले प्रचार गर्छन् नि हाम्रो पार्टी सदस्यता 10 लाख, 12 लाख, 13 लाख, होइन? त्यो के हो भन्ने कुरो देखिन्छ भोलि। त्यो देखिनको निम्ति यिनीहरू जुट्न पनि जरुरी छ र यिनीहरू चाहिँ तपाईँको होइन, सबै जुटुन्, सबै मैले भने नि सबै जुटेर प्रतिकारमा आए भने यिनीसँग को छ भने सबै देखिन्छ क्या।
सबै पो जुट्न थाले त त्यहाँ वैकल्पिक भनिएकादेखि विप्लव,
त्यसैले मलाई के लाग्छ भन्छ भने
तर यिनीसँग पनि गएको चुनावले देखाएको अलिकति जनमत त छ नि, सबैले
होइन, जनमत यस्तो होइन, जनमत यिनको होइन, त्यो भ्रम पनि चाहिँ हामीले पाल्नु हुँदैन। जनमत यिनको होइन। जनमत के हो भन्छ भने जनमत चाहिँ व्यवस्था विरोधी हो, होइन? यसले गर्छ कि भन्छ, त्यता भोट हाल्छ, यसले किन गाली त विदेशीले त्यही सिकाउँछ नि सबैलाई। एमालेलाई माओवादी काङ्ग्रेसकोलाई गाली गर्न सिकाउँछ, सिकाउने त्यही हुन्छ, गुरु एउटै हुन्छ, होइन? माओवादीले चाहिँ के भन्छ, काङ्ग्रेसलाई दलाल पुँजीपतिको पार्टी भन्छ, होइन? काङ्ग्रेसको कार्यकर्ता भएर काम गरिरहेछ, दलाल पुँजीपति भन्छ, विदेशी त्यो सिका हुन्छ। किनभने मान्छेलाई बेकुफ बनाउनु पऱ्यो नि त। त्यस्ता खालका ग्याङ ग्याङ छुट्टा छुट्टै, जस्तो घन्टीले के गर्यो चुनाव लड्ने बेला, शेरबहादुर ओली प्रचण्ड भ्रष्टाचारी हुन्, यिनलाई हामीले दण्डित गर्छौँ, नामै किटेर भने हो, गर्यो के, यिनको मन्त्री खान चाहिँ घर घर रुन गयो, होइन?
उनीहरूको नेतृत्वमा सरकारमा।
त्यस कारणले यो ग्याङ त विदेशीले बनाउँछ। त्यो ग्याङ किन बनाउँछ भन्छ भने जस्तो असन्तुष्ट रुष्ट मान्छेहरूलाई काहीँ न काहीँ त बाँध्नु त पऱ्यो नि त, फुत्किन त दिनु भएन, हातबाट फुत्केर चाहिँ आफ्नै विरुद्धमा जान दिनु त भएन। त्यो बाँध्नको निम्ति यिनले ढडिया, उही माछा फसाउने ढडिया जस्तो ठाउँ ठाउँमा राखेका हुन्छन्। अब त्यसरी नबुझ्ने मान्छे के हुन्छ भन्छ भने एउटालाई गाली गरे चाहिँ मनपर्छ, त्यसबाट पीडित हुन्छ अथवा त्यसपछि नफरत हुन्छ, अनि चाहिँ मनपर्छ, त्यसपछि जसले गाली गर्छ त्यसलाई भोट हालिदिन्छ। तर त्यसको मान्छे होइन, त्यसरी अर्थ लगाउनु हुँदैन, होइन? एउटाका विरुद्धमा यसबाट हुन्छ कि गर्छ कि भन्ने उसले, ऊ त भोटर मात्रै न हो बिचरा, होइन? भोटर मात्रै हो। त्यस कारणले यिनीसँग जनतै छैन, मैले बुझेँ यिनीसँग जनतै छैन, होइन? देख्दाखेरि यिनीसँग लाखौँ पार्टी सदस्य छन्, यिनीसँग जनतै छैन। अर्कोतिर जस्तो हामी देख्दाखेरि साना शक्ति छौँ, तर सम्पूर्ण नेपाली हामीसँग छ। हो, यही हो बुझ्ने कुरा, नेपालीहरूले बुझ्ने हो। किन भन्छ भने त्यो परिस्थितिले बाँध्ने हो क्या भोलि।
तर कथम कथाचित अहिले दुर्गा प्रसाई नेतृत्वमा जस्तो देखिएका छन् र उनी व्यक्ति होइन एउटा संस्था जस्तो भएर आएका छन्, सबैको आवाजको प्रतिनिधित्व गरेको जस्तो पनि देखिएको छ। कथम कथाचित दुर्गा प्रसाईलाई यिनीहरूले पक्राउ गरे भने पक्राउ गर्ने चाल पनि चलिरहेछन् नि। केपी र महेश बस्नेतले त प्रचण्डलाई भेटेर दबाब दिइसके कि यिनलाई पक्राउ गर्नु पर्यो भनेर। यिनको घरमा हरेक दिन जस्तो युवा सङ्घले घेराबन्दी गरेका छ, वाइसिएलले घेराबन्दी गरेका छ, आक्रमण गरेका छ। चुरो कुरोको चुरो बहसमा तृणमूल पार्टीका अध्यक्ष एवं विश्लेषक भरत दाहाल हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
देशमा एक प्रकारले भन्ने हो भने आन्दोलनको मौसम सुरु भएको जस्तो छ। मङ्सिरमा भव्य आन्दोलनका घोषणाहरू भएका छन्। यहाँको पार्टी पनि अथवा स्वयं यहाँ पनि एउटा छुट्टै खालको वैचारिक बहस र एउटा आफ्नो छुट्टै विशेषता, छुट्टै पहिचान, छुट्टै एउटा रोड म्यापसहित अगाडि आइराख्नु भएको छ। तपाईँको पार्टी र तपाईँ चाहिँ यो आन्दोलनको मौसम, आन्दोलनको माहौल र देशको यो अवस्थालाई कसरी हेर्नु भएको छ र कसरी अगाडि बढ्दै हुनुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
अहिले जो नेपालमा मङ्सिरबाट आन्दोलन भन्ने चर्चा आइरहेछ, अब यो मौसमभन्दा पनि मैले के बुझ्छु भन्छ भने यो परिस्थितिको आवश्यकता र बाध्यता हो यो।
बाध्यता,
किन भन्छ भने जस्तो कसैले नगरे पनि परिस्थितिले एउटा विस्फोटतिर लैजान्छ र नयाँ पात्रहरू निकाल्छ।
हजुर
नेपाल अहिले त्यो अवस्थामा छ जस्तो विश्वभरि जो देखिरहेछौँ नि, जस्तो विश्वभरि हामीले देख्छौँ कल्पना नगरेको मान्छेले चाहिँ सोच्दै नसकेको ठाउँ ठाउँबाट विस्फोटहरू भइरहेछन्, होइन? जस्तो अहिले मध्यपूर्वको घटना एउटा ठुलो त्रास र चाहिँ विशुद्धकै एउटा कारण बन्ने दिशातिर अगाडि बढिरहेछ। तर यस्तो होला भनेर कसैले पनि कल्पना गरेको थिएन।
हजुर,
अब नेपालमा कस्तो परिस्थिति छ भन्छ भने मैले परिस्थितिको आकलन जस्तो वस्तुगत रूपमा हेर्दा, वस्तुगत रूपमा भनेको जस्तो तपाईँ हामी व्यक्ति जो हुन्छन् योभन्दा बाहिरको संसार, यसको विकासक्रम परिस्थिति हेर्दाखेरि यो एकदमै सुकेको चाहिँ पात पतङ्ग जस्तो भइसकेको छ। यसमा एउटा आगोको झिल्को पर्ने बित्तिकै यसले केही पनि बाँकी राख्दैन।
कति बेला सलाईको काँटी,
नेपालमा त्यो परिस्थिति सबै तयार छ। त्यस कारणले गर्दाखेरि आवश्यकता मात्रै के हो भन्छ भने जस्तो यहाँ कतिपय मान्छेले सोच्छन्, हामीले जस्तो के अरे चाहिँ 46 साल 61 62 सालका आन्दोलनहरू हेर्ने मान्छेहरूको एउटा कल्पना के छ भन्दा भने ठुलो जनमत सडकमा आउने, लाखौँ मान्छेहरू उत्रिने आदि इत्यादि।
हजुर
अब आन्दोलनको स्वरूप त्यो होइन, अब होइन, समग्र परिस्थिति हेर्दा आन्दोलनको स्वरूप त्यो होइन।
आन्दोलनको स्वरूप भनेको अब चाहिँ तपाईँको धक्का हो, झट्का हो, होइन। जस्तो यिनीहरूसँग अब केही पनि बाँकी रहेन, यिनीसँग जगमा केही पनि छैन, बिल्कुल यिनी पेसेवर अपराधी हुन् भन्ने सबैले बुझ्यो। र अहिले अब चुनावको बेला बाध्यतापूर्वक अब अर्को चाहिँ कुनै चिन्ह नपाएपछि मान्छेले एकातिर भोट हालिदिने एउटा कुरा हो, अथवा सानातिना प्रलोभनमा परेर भोट हालिदिने एउटा कुरा हो। तर जसले भोट हाल्यो त्यो जनमत पनि यिनीसँग छैन, यिनको जनमत होइन। त्यस कारणले यो एउटा परिस्थिति विश्वभरिको जो एउटा प्रवृत्ति छ नि, त्यसले अब नेपाल समात्दैछ, म त्यो बुझ्छु, होइन। जस्तो विश्वभरि धेरै ठाउँमा आएको छ, जस्तो युक्रेन मात्रै होइन, मध्यपूर्व मात्रै होइन, अफ्रिकामा यत्रो सैन्य विद्रोह भयो, झन्डै झन्डै चाहिँ 1-2 वर्ष यता चाहिँ आधा दर्जन देशमा चाहिँ सैन्य विद्रोह भइसकेको छ पश्चिमी शक्तिहरूको विरुद्धमा, जहाँ जसले सताइरहेछ, होइन, जहाँ जसले चाहिँ उत्पीडन गरिरहेछ। नेपाल लामो समयदेखि झन्डै झन्डै भन्नुहुन्छ भने 47 सालदेखि र विशेष रूपमा एउटा डिजाइनमा 2063 सालबाट र एउटा उत्कर्ष छ। यसले जतिलाई बर्बाद पार्यो, यहाँको मान्छेलाई देशलाई जति बर्बाद पार्यो, अब यससँग बदला लिने र यसलाई समाप्त जसरी पनि पार्ने भन्नेमा मान्छे गइसकेको छ। मलाई के लाग्छ भन्छ भने अब यो मङ्सिर 7 गते त अब एक थरी शक्तिहरूले घोषणा गरेका छन्, अब त्यो चाहिँ केही दिन जाला, एउटा परिस्थिति परिवेश बनाउला। तर मेरो बुझाइ के भन्छ भने त्यो मङ्सिरबाट चाहिँ सुरुवात हुने जो चिज हो नि त्यो प्रारम्भ हो, त्यो अब चाहिँ रोकिन मैले सम्भव देख्दिनँ, होइन। जस्तो विभिन्न कडीहरू त्यहाँ अब जोड्दै जान्छन्, विभिन्न कडीहरू जोड्दै जान्छन्, अब एउटा नसक्ला, एउटा तितर बितर होला, तर त्यो कडी चाहिँ अब चाहिँ बन्द हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
भने जसो यसअघि पनि आन्दोलनका थुप्रै प्रयासहरू भएका हुन्। अब राज संस्था पुनर्स्थापित भन्ने अर्थमा होस् अथवा भ्रष्टाचार विरुद्धका अर्थमा अथवा गुठी विधेयकका विषयमा आन्दोलन पटक पटक प्रयास भएका हुन् र राज संस्था पुनर्स्थापना र यो व्यवस्था फाल्ने अथवा यो व्यवस्था विरोधीहरूको आन्दोलन पटक पटक भएका हुन्। ती पानीका फोका जस्तै फुटे अथवा कतै सङ्गठित भएर बसे। यसपटकको आन्दोलन त्यसरी साइड लाग्ने अथवा किनारा लाग्ने सम्भावना छैन।
होइन, छैन। जस्तो पहिलेका तपाईँले भनेको र अहिलेको फरक के हो भन्छ भने पहिली परिस्थिति यति परिपक्व थिएन। जस्तो मैले भने नि कसैले चाहँदैमा हुने कुरा होइन क्या। जस्तो मलाई त मनमा के लागेको छ धेरै वर्ष अगाडिदेखि, होइन, तर मलाई लागे अनुसार त भएको छैन। किन सबै चिज मिल्नुपर्छ, जस्तो वस्तुगत परिस्थिति मिल्नु पर्यो, मान्छेको मनोविज्ञान अब त्यो स्तरमा जानु पर्यो, अब वार कि पारको दिशामा सबै मान्छेहरू मानसिक रूपमा तयार हुनु पर्यो। त्यो मात्र होइन, नेपालको भू राजनीति त्यसमा पनि एक त सामान्य त सबै देशको, त्यसमा पनि सारा विदेशीले चलाएको नेपालको भू राजनीतिमा अन्तर्राष्ट्रिय परिवेश अलिकति अनुकूल नभइकन यहाँ विस्फोट हुन निकै गाह्रो हुन्छ। अब त्यो परिस्थिति पनि बन्यो। जस्तो त्यो परिस्थिति बन्यो के कारणले भन्छ भने इन्डो पश्चिमा शक्तिहरू अहिलेको विश्वको ध्रुवीकरणमा साह्रै ठुलो चाहिँ अप्ठ्यारो ठाउँमा पुगे, होइन। जस्तो युक्रेन द्वन्द्वले त यिनी सङ्कटमा फस्दै गएकै थिए। अहिले फिलिस्तिन र चाहिँ तपाईँको इजरायलको लडाइँमा अमेरिका, युरोपियन र यहुदी भनेको यस्तो घृणित तब्का हो भनी छर्लङ्ग भयो कि त्यही अमेरिकाभित्र चाहिँ तपाईँको विदेश मन्त्रालयभित्र सयौँ कर्मचारीहरूले विद्रोह सुरु गरेका छन्, होइन। राष्ट्रसङ्घको मानवाधिकारको चाहिँ डाइरेक्टरले राजीनामा गरेका छ। राजीनामा किन गर्यो भन्छ भने अमेरिका र त्यही मानवाधिकार भन्ने संस्था, होइन, यो गाजामा जो अपराध भइरहेछ नि यसको मतियार बन्यो भन्ने आरोप लगाएर गयो। भनेपछि उनीहरू यो द्वन्द्वले गर्दाखेरि एकदम घृणाका पात्र नै भएर गइसके। त्यस कारणले त्यसले गर्दाखेरि त्यो समीकरण अर्को दिशातिर उल्टिरहेछ, होइन। जस्तो अमेरिकाभन्दा चाहिँ हिजो आतङ्कवादी भने सुरु सुरुमा धेरै लाग्यो हमासले त्यसरी आक्रमण गर्दा, तर अहिले त्यो हमास आतङ्कवादी भने अब कसैले पनि मान्दैन। आतङ्कवादी अमेरिका हो, आतङ्कवादी इजरायल हो, आतङ्कवादी युरोपियन हुन्, होइन। त्यो दिशातिर दुनियाँ गयो। त्यस कारणले त्यसको असर अब नेपालमा पर्छ, बलियोसँग पर्छ। त्यस कारणले उनले जो ब्याकिङ गरेका शक्ति छन् नि यिनी भाडाका मान्छेहरू, अब यिनीहरू त्यत्तिकै कमजोर हुँदै जाने प्रक्रिया पनि तीव्र भयो। र अब यिनको यहाँको अत्याचार जति गर्दै आयो नि त्यो पनि उत्कर्षमा पुग्यो। जस्तो दण्डहीनता, यो अपराध, होइन, सारा जो विकृति देख्छौँ नि, मान्छे बाँच्नै नसक्ने आजित भयो। त्यस कारणले अब यो दुईवटा चिज जो मिलिरहेको छ नि अहिले हामीभित्रको आत्मगत, विशेष गरिकन मान्छेहरूको मनोविज्ञान, यहाँका मान्छेहरूको मनोविज्ञान, यो प्रणाली, यो व्यवस्था र यो दलहरूको अन्त्य हुनुपर्छ भन्ने मनोविज्ञान र अर्कोतिर विश्व परिस्थिति ठ्याक्कै एउटै लयमा छ, एउटै लयमा छ।
यो दुईटा मिल्यो।
म त्यो कोणबाट हेर्दाखेरि अब नेपालमा जे उठ्छ नि होला, जस्तो अहिले हामी गाजामा देख्छौँ नि, अलिकति चाहिँ हमास ब्याग भए जस्तो, होइन, कहिले चाहिँ इजरायल ब्याग भए जस्तो, अब अलिकति पछाडि हट्ने अथवा दुई चार दिन शिथिल हुने विभिन्न प्रक्रिया देखिन्छन्, किन लडाइँ हो, उतार चढाव हुन्छ। तर अहिले यो उठ्यो भने यो कडी चाहिँ अब टुट्दैन।
भनेपछि यो एउटा धक्का चाहिँ निष्कर्षमा पुगेरै छोड्छ,
होस् हो, यसले गुणात्मक रूपमा फड्को मार्दै जान्छ। एउटाले नसक्ला अर्को शक्ति निस्किँदै जान्छ। जस्तो त्यहाँ त्यही भयो नि त, फिलिस्तिन यासिर अराफातले नेतृत्व गरेको पिएलओ र उनको पार्टी फतह जो चाहिँ वेस्ट ब्याङ्कमा शासन गरिरहेछ, फिलिस्तिनहरूको मूल प्रतिनिधित्व त्यो हो भनिन्थ्यो नि होइन, तर हरायो। अब फतह चाहिँ तपाईँको हरायो, पिएलओ भन्ने चाहिँ तपाईँको हरायो, अब हमास आयो होइन, हमास आयो, अलक्सा ब्रिगेड भन्ने छ, थुप्रै समूह बनिरहेछन्। त्यस कारणले गर्दाखेरि लिड कसले गर्छ भन्ने कुरो जसको चाहिँ चेतना हुन्छ, जसको इच्छा शक्ति हुन्छ, जसले समग्रमा परिस्थिति बुझ्छ, उसले नेतृत्व गर्दै जाने हो बिस्तारै होइन। एउटाले नसक्ला अथवा दिग्भ्रमित होला, बाटो बिराउला, अब त्यस्ता कोही मान्छे पलायल होलान्, यो सबै हुन्छ। तर मैले जोड दिन खोजेको अब जो चाहिँ थालनी हुन्छ नि, यो कडी चाहिँ अब चाहिँ टुट्दैन। जो हिजो तपाईँले भन्नुभयो नि राजा आऊ देश बचाऊ भने जुलुस गरे, नारा गरे, त्यो शिथिल भएर सिद्धियो, व्यस्त विकल्प भएर सिद्धियो, हो त्यो परिस्थिति अहिलेको नेपालको होइन।
व्यवस्थाको विकल्प खोज्छौ भने होइन। यो नयाँ आयामको हो, यो
एकदम नयाँ हो, एकदम नयाँ हो, एकदम नयाँ मात्रै होइन। त्यही भएर जस्तो हामी देख्छौँ नि त, यहाँ अलिकति आन्दोलनको कुरो सुन्ने बित्तिकै यिनीहरूमा यस्तो आतङ्क सुरु भइसक्यो, यिनी एक अर्कालाई चाहिँ तपाईँको रातारात सिद्ध्याइदिने मिसनमा हिँडे, यो लुटेरा जत्था छ एक ठाउँमा छ, अहिले एकजुट छ
सबै एक ठाउँमा आयो कि अचानक।
एकदम एकदम। जस्तो अहिले मध्यपूर्वमा त्यही भएछ नि। मध्यपूर्वमा के हो भन्छ भने हामीले हेर्ने नेपाललाई, मैले भन्छु यो चिज हर नेपालीले ध्यान दिन आवश्यक छ। मध्यपूर्वमा जस्तो अमेरिका, युरोप, इजरायल यत्रो शक्ति होइन, यो कथामा परिणत भयो आज। एक्लो हमासले चाहिँ तपाईँको ठेगान लगाएको छ। हमासले एक्लो होइन, सिङ्गो अरब जगत होइन, अरब जगतभित्रका सत्ता त्राही त्राही छन् होइन। कहिले नयाँ शक्ति उलाएर हामी नै सिद्धिने हौँ कि देशैभरि भित्र विद्रोह हुने हो कि, त्राही त्राही छन् आज। भनेपछि यो त हामीले देखिरहेछौँ नि। त्यस कारणले गर्दाखेरि एउटा अमेरिका, अहिले अमेरिकाले इजरायललाई विरोध गरिरहेछ, यो होसियार हो है, यो लेबनान हिजबुल्लासँग चाहिँ मुच्छिनी गल्ती नगर, यो ठुलो चाहिँ विपत्तिमा परिणत हुन्छ। यो धेरै चिज अहिले अमेरिकाले विरोध गर्न थाल्यो डरले इजरायलको कारबाहीलाई। किन भन्छ भने हमाससँगको एक्लो लडाइँलाई इजरायल, युरोप र अमेरिका मिलेर थेग्न सकिरहेको छैनन्। भनेपछि अब यहाँका दलाल पनि त अब उनको जे देखिया छ त्यसको रिफ्लेक्सन त यहाँ पनि पर्छ।
अब जस्तो अहिलेको आन्दोलनको केन्द्रबिन्दुमा दुर्गा प्रसाई छन्, यो छरिएर बसेका समूहहरूले आन्दोलन गरेको देखियो, सबैले आफ्नो स्वार्थले आन्दोलन गर्दा गर्दै निष्कर्षमा नपुग्या हो कि सबै एक ठाउँमा आउन नसकेको जस्तो पनि देखियो। विभिन्नले आफ्ना आफ्ना नाङ्ला पसले खोल्दाखेरि अब एउटाले आज गरेको छ, अर्कोले भोलि गरेको छ, एकअर्कामा मिलेमतो छैन, तर एजेन्डा र लक्ष्य चाहिँ व्यवस्थै फाल्नेछ अथवा यो प्रणाली फाल्नेछ सबैको। अहिले दुर्गा प्रसाईले सबैलाई जोड्न सक्ने सम्भावना देख्नुहुन्छ यहाँले?
होइन, त्यो सम्भावना अहिले छैन। जस्तो होइन, दुर्गा प्रसाईको नेतृत्वमा सबै जोडिन्छन् यस्तो निष्कर्ष पनि गलत हुन्छ होइन।
हजुर
मैले भने नि भोलि के हुने हो अहिले अनुमान गर्न सकिँदैन। तपाईँले भनेको एउटा समस्या के हो भन्छ भने जस्तो यस्ता कुरा गर्ने मान्छेहरू सबै जोडिने जो कुरा गर्नुभएको छ नि, यो सरल तर्क हो होइन, यो सजिलो तर्क हो, यो सामान्य मान्छेको आकाङ्क्षाको हो।
हजुर,
तर मैले अघि नै भने वस्तुगत रूपमा यो सम्भव छैन। किन भन्छ भने अब सबै यहाँभित्रका सबै मान्छेहरू जस्तो बुझ्ने भन्ने प्र्याक्टिसमा नगइकन, व्यवहारमा नगइकन कुरो बुझिँदैन होइन। तर्कमा बुझ्ने एउटा कुरा हो, जस्तो सबै चाहिँ तपाईँको व्यवस्था विरोधी, हामी त त्यो देख्छौँ नि, सबै व्यवस्था विरोधी। एउटा चिज यहाँभित्र दुईवटा चिज छ। एउटा चिज के छ भन्छ भने नै एउटा होइन, मैले त्यही भन्दैछु, एउटा त त्यो व्यवस्था विरोध भने के हो त्यसमै अस्पष्टता छ होइन, सबैको कुरो मिल्दैन।
किन जोडिन सक्दैनन् यिनीहरू?
जस्तो मैले त सबैसँग छलफल गरेको छु, त्यो व्यवस्थाको विरोध भने के हो त्यो बुझाइ नै मिल्दैन, पहिलो कुरा। दोस्रो चाहिँ विकृति के छ भन्छ भने विकृति दुई थरी छ अर्को पाटोमा। एउटा विकृति कस्तो छ भन्छ भने अब सबैलाई नेतृत्व गर्नु परेको छ, सबै नेता होइन, अध्यक्ष सबैलाई अध्यक्ष बन्नुपर्ने र भोलिको प्रधानमन्त्री पनि उही हुने।
सबै नेता बन्नु पर्यो, सफल भएपछि सबैलाई प्रधानमन्त्री
अब यो यस्तो प्रवृत्ति धेरैमा छ, एउटा समस्या। दोस्रो समस्या के छ भन्छ भने जसले व्यवस्थाको विरोध गरिरहेका छन् यिनीहरूमध्ये धेरै चाहिँ तपाईँको च्याखे थाप्नेहरू छन् होइन, च्याखे थाप्नेहरू छन्। मैले च्याखे थाप्ने के भन्छ भने जस्तो मैले सुरुमा भयो नि व्यवस्था विरोधी र च्याखे थाप्ने, च्याखे थाप्नेले पनि आफूलाई व्यवस्था विरोधी भन्छ होइन, तर व्यवस्थाको विरोध के हो भन्ने कुरोमा यहाँ चाहिँ धेरै थरी धारणा छन्। अब यहाँ एक थरी मान्छेको व्यवस्था विरोध भने के हो भन्छ भने यिनी दललाई हटाएर आफू गएपछि व्यवस्था चाहिँ बदल्यो भन्नेमा छन्।
आफू आउनु,
यो बिल्कुल गलत कुरा हो, होइन? हामी यहीँनिर फस्ने खतरा छ। व्यवस्था विरोध भने के हो भन्छ भने जस्तो यो जति पनि छ नि तपाईँको विचार, मूल्य मान्यता, राजनीतिक प्रणाली, शासन प्रणाली अथवा विकासको चाहिँ तपाईँको मोडेल जति पनि चिज छन् नि, अब हाम्रो जरैमा समस्या छ, होइन? हाम्रो सिद्धान्तमै समस्या छ, हाम्रो बुझाइमा। जस्तो मैले बारम्बार भन्छु, मैले बारम्बार के भन्छु भन्छ भने दल खोल्ने, चुनाव गर्ने र धेरै सिट ल्याएर चाहिँ सत्तामा जाने यो मोडेललाई प्रजातन्त्र भन्छन् यहाँका मान्छेहरू। त्यसलाई सिद्धान्त बनाइरहेछन्, मोडेललाई सिद्धान्त बनाइरहेछन्, होइन? तर यो मोडेल तपाईँको संसारमा लागू भएको 300 वर्ष पनि पुगेको छैन, 250 वर्ष पनि भएको छैन। त 250 वर्षभन्दा अगाडि पनि दुनियाँमा त प्रजातन्त्र थियो नि, तर दलीयता थिएन, दलीयता थिएन। त्यसैले दलीयता मोडेल हो, प्रजातन्त्रको सिद्धान्त होइन, होइन? प्रजातन्त्र के हो भन्छ भने प्रजातन्त्र भनेको त्यहाँ चाहिँ भोट हाल्न लगाउने अनि चाहिँ जसले जित्छ त्यसले चाहिँ तपाईँको म जनताको प्रतिनिधि हो भन्ने शासन गर्ने, लुट मचाउने प्रजातन्त्र होइन। प्रजातन्त्र भनेको त्यो देशको मान्छेको सुख, त्यसको खुसी, खुसी जिन्दगी, सुखी जिन्दगी, समृद्ध जिन्दगी, सुरक्षित जिन्दगी, यो सबै छ भने त्यो प्रजातन्त्र हुनुको निम्ति दल चाहिन्न, होइन? हामी यो बहसमा गइरहेको छैनौँ। किन भन्छ भने अब हामी त्यहाँ किन गइरहेको छैनौँ भन्छ भने हामी सिद्धान्तको तहमा बहस गरिरहेको छैनौँ, हामी दर्शनको तहमा, दृष्टिकोणको तहमा बहस गरिरहेको छैनौँ, हामी मोडेलमा बहस गरिरहेको छौँ। हो, जस्तो हिजो तपाईँले भन्नुभयो नि राजावादीहरू चाहिँ सडकमा आए, यताउति गरेर आए, होइन? उनीहरूले एउटा एजेन्डामा मात्रै बहस गरिरहेका छन्, होइन? सिद्धान्तमा बहस गरिरहेका छैनन्, जगमा बहस गरिरहेका छन्। जस्तो तपाईँलाई हेर्ने दृष्टिकोण जबसम्म साफ हुन्न, तपाईँ कहाँ जाने त्यसलाई तपाईँलाई डोर्याउने तपाईँसँग जबसम्म विचार हुन्न र मान्छेलाई मान्छे जस्तो बनाउने जबसम्म तपाईँ मूल्य मान्यता हुन्नन्, तपाईँ सत्तामा गएर के गर्नुहुन्छ? कुनै गन्तव्यै हुँदैन। अनि चाहिँ सत्तामा जाने फेरि यही चाहिँ तपाईँको यही प्रजातन्त्रको नामको यही विदेशी मोडालिटी अनि यही मोडालिटी बोकेर जाँदाखेरि त हुने त्यही हो।
यही तरिकाले खाने लुट्ने
फेरि अलि पछि त्यो मान्छे पनि हुने त्यही हो। यो त देख्दै आएको छौँ नि।
भनेपछि यहाँले भनेको पहिला आफ्नो विकल्प तयार पारौँ, हामीले यो परिवर्तन गरेपछि हामी जाने कहाँ हो भन्ने कुरा प्रश्न नहुँदासम्म यसको कुनै अर्थ छैन भन्न खोज्नुभयो।
नै अर्थ छ, यसले वातावरण बनाउँछ, होइन? जस्तो अब लडाइँ सुरु भयो भने वातावरण बन्छ। किन वातावरण किन बन्छ भन्छ भने मान्छेले बुझ्छ नि त, अनुभवबाट हो नि बुझ्ने, तर्कबाट होइन नि, होइन? गफबाट बुझिँदैन नि, मान्छेले प्रत्यक्ष भोग्यो भने बुझ्छ, होइन? जस्तो मैले अघि नै भने नि, एक थरी च्याखे थाप्ने छन्, एक थरी चाहिँ हामी सत्तामा गएपछि व्यवस्था बदलिन्छ भन्नेहरू छन्, होइन?
एक थरी चाहिँ साँच्चीकै परिवर्तन चाहिँ खोजेका छन्।
एक थरी साँच्चीकै परिवर्तन खोज्नेहरू छन् र एक थरी कस्तो छ भन्छ भने मै प्रधानमन्त्री हुनुपर्छ। तर यिनीहरूको जुन सीमा छ नि, यो सङ्घर्ष सुरु भयो भने यिनले पनि आफ्नो सीमा बुझ्छन् र यहाँको मान्छे पनि बुझ्छ। त्यो वातावरण बनाउनुको निम्ति यो यस्ता आन्दोलन अगाडि बढ्न जरुरी छ। किन त्यो खारिनी भन्छ नि, खारिने र एउटा ठोस आकार ग्रहण गर्न त एउटा समय त चाहिन्छ। एउटा
भनेपछि यहाँको चाहिँ यो आन्दोलनलाई हेर्ने दृष्टिकोण चाहिँ प्रष्ट भयो, तर यहाँको चाहिँ समर्थन रहन्छ अथवा भौतिक रूपमा उपस्थिति हुनुहुन्छ अथवा दुर्गा प्रसाईको आन्दोलनमा यहाँहरूको पनि मोर्चाबन्दी गरेर जानुहुन्छ, के छ यहाँहरूको तयारी चाहिँ?
होइन, यस्तो छ, जस्तो अहिले उपस्थित हुने, मोर्चाबन्दी गर्ने भन्ने तहबाट हाम्रो कुरा केही पनि भएको छैन, तर हामी समर्थन गर्छौँ। अब जस्तो उनीहरूसँग संवाद भए पनि नभए पनि हामी समर्थन गर्छौँ, किन भन्दाखेरि त्यो हाम्रो नैतिक दायित्व हो, होइन?
समर्थन गर्नुहुन्छ? हजुर,
मुद्दा त देशसँग सम्बन्धित छन्, होइन? जस्तो उनीहरूले चाहिँ भ्रष्टाचारका मुद्दा उठाइरहेछन्, यिनका लुटका मुद्दा उठाइरहेछन्, होइन? ब्याङ्कहरूको यो चाहिँ तपाईँको नेपालीहरूलाई चुसेर रित्याउने चाहिँ तपाईँको षड्यन्त्रको मुद्दा उठाइरहेछन्। यिनी मुद्दा देशकै मुद्दा हुन्, यहाँको मान्छेकै मुद्दा हुन्। त्यस कारणले मुद्दा चाहिँ तपाईँको ठिक भएको हुनाले उनीहरूसँग तपाईँको संवाद भयो भने मात्रै समर्थन गर्ने, हामी त्यस्तो चाहिँ ढोङ र पाखण्डमा छैनौँ, होइन? हामी संवाद होला, संवाद त हुन्छ नै, होइन? नभए पनि हामी समर्थन गर्छौँ। र बाँकी कुरा चाहिँ तपाईँको अब छलफल होला, अब तपाईँको कुराकानी होला, त्यो समयले देखाउँदै जाला।
त्यो त समयले देखाउँदै जाला,
जस्तो उहाँहरूको अभियान मात्रै होइन, यो घटनामा समर्थन हुन्छ, हामीले समर्थन पनि हुन्छ, नैतिक पनि हुन्छ, अरू किसिमले पनि होला, तर मैले भनेको कुरा के हो भन्छ भने यसले एउटा वातावरण बनाउँछ, नेपाललाई बुझ्न मद्दत पुर्याउँछ।
तर यहाँहरूको समर्थन छ, नैतिक समर्थन छ।
यो अभियान हो र अभियानमा पनि यो एजेन्डा केन्द्रित छ, यतिले चाहिँ पुग्दैन, मेरो भनाइ त्यो हो, होइन?
तर
अब व्यवस्थासँग लड्ने हो भने एजेन्डाले मात्रै पुग्दैन। जस्तो दुईवटा तिनवटा चारवटा एजेन्डा भए त पुगेन। तपाईँले अघि नै भने जस्तो गन्तव्य के, मुजी त ल गोल के, होइन?
हो, मैले भने क्या, जस्तो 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 यहाँले 7 सालदेखिको आन्दोलनको बारेमा थोर बहुत अध्ययन गर्नुभएको छ, पढ्नु भएको छ, जान्नु भएको छ। 46 सालको आन्दोलन त सहभागी पनि हुनुभयो होला, नजिकबाट पनि देख्नु भएको छ। 62-63को आन्दोलन पनि मजासँग देख्नु भएको छ। यी सबै आन्दोलनमा भलै यो विदेशीको समर्थनमा भयो होला, विदेशीको सपोर्टमा भयो होला, विदेशीको स्वार्थका लागि भयो होला, त्यो अहिले पर्दा खुल्दैछ। तर त्यो आन्दोलनमा प्रष्ट एजेन्डा त थियो नि। जस्तो 46 सालमा बहुदलीय प्रजातन्त्रको लागि चाहिँ दलहरूले आन्दोलन गरे, अन्तर्य के थिए, कहाँ स्वार्थ के थियो, त्यो बेग्लै कुरा होला, एजेन्डा जनतालाई त्यसरी देखाइएको थियो। 62-63 सालमा निरङ्कुश राज संस्थाको अन्त्य भनेर भनियो, तर 12 बुँदेमा त्यति भनियो, उनीहरूले राजै फाले, धर्मै फाले, सङ्घीयतामै गए, यी एजेन्डा यिनीहरूले बोकेका थिए। अबको यो आन्दोलनको एजेन्डा चाहिँ के त? हामी कहाँ जाने त? हाम्रो गन्तव्य के, लक्ष्य के, डेस्टिनेसन कहाँ हो?
नै मैले भने ए प्रश्न हुन्छ।
यो प्रश्न हुनु पर्दैन र?
जस्तो मैले भने नि अहिले चाहिँ सुरु हुन थालेका आन्दोलनहरू, एजेन्डाहरू यो सबै विषयमा स्पष्ट छैनन्, होइन, स्पष्ट छैनन् अथवा एउटा सीमा छ, किन अभियान हुने नि, अभियान मात्रै हुन्।
हजुर,
अब एउटा सङ्गठित र पूर्ण राजनीतिक चाहिँ आन्दोलनको रूप लिइसकेका छैनन्। लेलान भोलि लेलान त्यो दिशातिर पनि जान्छ यो। र तपाईँले भन्नुभएको कुरो के हुन्छ भने, जस्तो मलाई के लाग्छ भन्छ भने अब यस्ता चिजमा बहस गर्नु पर्यो। मलाई के लाग्छ भन्छ भने यदि प्रजातन्त्र भनेको त्यो देशको मान्छेको खुसी जीवन, सुखी जीवन, समृद्ध जीवन र सुरक्षित जीवन हो भने हुनु पर्यो।
त्यो त हुनु पर्यो नि।
प्रजातन्त्र हो भने हुनु पर्यो। हामीले दलीयता चाहिन्न, त्यो हुन्छ भने हामीले दलीयता चाहिन्न। दलीयताले गर्छ भने पनि त्यो मोडेलले पनि ठिकै छ, गर्दैन भने चाहिँ तपाईँ विकल्प खोज्ने। मलाई के लाग्छ भन्छ भने नेपाल जुन अवस्थामा छ नि, अब देशलाई पूर्ण रूपमा आत्मनिर्भर नबनाइकन र यो देशको मान्छेलाई विदेशमा जति बेरोजगारीले गएको छ नि ल्याएर चाहिँ देश निर्माणमा लाग्ने वातावरण नबनाइकन नेपालमा अब चुनाव गर्ने कुरै गर्न हुन्न, कुरै गर्न हुन्न। किन भन्छ भने जहाँ गरिबी हुन्छ विदेशी खेल्ने त्यही हो, होइन। देश यस्तो किन भयो भन्छ भने नेपालीलाई कङ्गाल बनाइदिए, देश कङ्गाल बनाइदिए, कङ्गाली भएपछि बाँच्नुको निम्ति मान्छे बिक्छ, बाध्यता हो। जस्तो अहिले यस्तो सारा देश देख्दा देख्दै बाध्यतापूर्वक मान्छे विदेश किन
एक ट्वाक चिउरा, एक गिलास रक्सी र एक प्लेट मासुमा भोट हाल्नुपर्ने बाध्यता बनाइदिए।
भोट हाल्नुपर्ने बाध्यता छ यहाँ बनाए। त्यो मात्र होइन, देश यस्तो देख्दा देख्दै मान्छेको चाहिँ तपाईँको लर्को थामिन्न विदेश जाने, होइन, उसको मन त छैन नि, तर उपाय छैन, विकल्प छैन,
हेर्नुहोस् त, चुनावमा प्रचार गर्छ, चुनाव हुँदासम्म चाहिँ प्रचार गरेर दलको झोला बोकेर हिँड्छ, भोट हाल्छ, अर्को दिन पासपोर्ट बनाएर विदेश जान्छ। अनि त्यो जनताले के का लागि भोट हाले होला, त्यो युवाले के का लागि भोट हाले होला? हेर्नुहोस् त, बाध्यता त यही देखियो नि।
बाध्यता
गत साल मङ्सिर 4 गतेको अघिल्लो दिनसम्म चुनाव प्रचारमा युवाहरू खटे, 4 गते चुनाव सक्यो, 5-6 गतेबाट पासपोर्ट बनाएर विदेश जान थाले, आजसम्म त्यो लर्को रोकिया छैन। यो किन भइरहेछ त?
हो, त्यो हो, हामीले यही बुझेनौँ। जस्तो प्रजातन्त्र भनेको भोट हाल्नेहरूको जिन्दगी हो वा चाहिँ जसले भोट माग्छ त्यसलाई सत्तामा पुर्याउनु हो। प्रजातन्त्र भनेको हामीले कुनै चाहिँ तपाईँको एलिटलाई, एउटा अभिजातलाई सत्तामा पुर्याइदिने तपाईँको ठेक्का हो प्रजातन्त्र भनेको।